भन।
मकै पनि डराउनु।
हेर्नुहोस्, मकै बारी डराम डराम छ। हाम्रो नानीले मकै खान छिन्। नानीले एउटा गीत गाउँछिन्। गाउँ त, सारी लाएर आए भने भन। ए मकै बारी डराम डराम।
मकै पनि डराम डराम।
आँखा नानी, तिमीलाई कसले सिकायो गीत गाउन?
मैले।
आफै सिकेको मोबाइल हेरेर। नानी नाम के गरे? अनि नानीको स्कुल नाम के गरे? ए अनि नानीले पढ्ने कतिमा गरे?
दुईमा।
र ए गुड, राम्रोसँग पढ्यो है। नानी मकै बारी हो नि यो। मकै बारी डराम डराम हरियो काँक्रा कर्याम कर्याम सारी लगाएर आयो भने पक्लक्कै ढल्छ केटो डराम डराम
मकै बारी डराम डराम
हरियो काँक्रा कर्याम कर्याम। ल यसो हेर्न, मम्मी भन्नु पर्छ। मम्मी कहाँ हो भन। हो मकैबारी डराम डराममा हिँड्दा छौँ हामी। हाम्रो नानी पनि हिँड्दा छन् डराम डराम। हेर्नुहोस्, मकैबारी कराम कराम छ, धेरै डराम डराम छ मकैबारी। हेर्नुहोस् साथीहरू, मकै डराम डराम भएको अवस्था छ। हाम्रो नानीले फेरि मकै, हाम्रो नानीले मकै खान्छन् कराम कराम। हाम्रो नानीले मकै खान्छन् कराम कराम नि हुँदैन। यता पनि ल पकै, उता पनि ल पकै, यो केटाको जातै त्यस्तो दर्याम दर्याम। यता यता यहाँबाट यो केटाको जातै यस्तो दर्याम दर्याम भन्न गाउनु खोजिरहेको नानीले। यता पनि ल पकै, उता पनि ल पकै, यो केटाको जातै यस्तो डराम डराम मकै बारी डराम डराम भन्न खोजिरहेको नानीले नि। ल खानु भ्यायो, नानीले मकै खाइरहेको छिन्। ल हिँडौँ। उता मम्मीले भेटेर जाऊँ है, न म जङ्गल हुन्छ क्या, फेरि जङ्गलमा हुन्छ कि। ल
पकाइ पनि डराम डराम चाँदीलाई आमनी काल छबालाई मुनि पक्लक्कै डराम डराम उता मुनि बापुटी यता मुनि बापुटी
यता पनि लपकै, उता पनि लपकै,
उता मुनि लपकै उता मुनि लपकै दस डराम डराम मकै बढी डराम डराम
हरियो काँक्रा कर्याम कर्याम। मम्मी कहाँ हो भन न।
मम्मी कहाँ? यो के हो बाबा?
खै
यो
यो खै के हो? कान हो?
कान यो
खै ए लुट्यो। ल गाइस, हाम्रो यो सुन्दर सुन्दर गाउँ छ, निकै राम्रो। लगाऊ चप्पल। हाम्रो नानी छोरी सुदीक्षा र म हिँडिरहेका छौँ। हेर्न सक्नुहुन्छ, अत्यन्तै राम्रो हरियाली छ, मकैबारी छ। असारको महिना, सिमसिमे पानी, एकदमै हरियाली छ, सुन्दर छ गाउँ। नानीले मकैबारी डराम डराम पोले मकै कराम कराम खाइरहेको छिन् नि। नानी सुदीक्षा बहुत पाठी छिन्, अचेल त बोल्न पनि जाने छिन्, पढ्न पनि जाने छिन्, ए फर एप्पल पनि जाने छिन्। नानीले धेरै ज्ञानी छिन् हाम्रो नानी नि। नाच्छिन्, गीत पनि गाउँछिन् नानीले हो।
दादाले कोरे
काश्मीरे पचौरी
दादाले कोरे
नानी गह्रौँ छिन्, पहिले सानो हातले एउटाले समाउँदाखेरि बल्ल हलुङ्गो थिइन्, आजकल त एउटाले समाउँदाखेरि हात पात्रै बिर्ता हुन्छ। ठुलो ठुलो भइछिन् नानी, नानी ठुली भइसकिन्।
बाबा मामाको खाएर अनि फेरि मम्मीलाई दिएँ, अनि फेरि ठुलो यति ठुलो केरा खाएँ, माउलामा म केरा खाएँ माउलामाको, अनि फेरि बल्ल बल्ल ठुलो भएँ, मकै खाएर ठुलो भएँ मैले।
हेर्नुहोस् त, मैले एकछिन समाएको हात पात्रै भित्ता भइसक्यो। नानी धेरै गह्रौँ छिन्, अहिले त ठुलो भइसकिन्। नानीले गीत गाउँछिन्, अब अर्को गीत गाउने। पानी पानी मुनिमा छ।
पानी मुनि माछा, पानी मुनि माछा, पानी छ, हेर न साथी, हेर न साथी, समानमा छ, एक कुनमा गिन्ती, एक कुनमा गिन्ती, पानी छ, हेर न साथी, हेर न साथी, समानमा छ, एक कुनमा गिन्ती, एक कुनमा गिन्ती, पानी छ, हेर न साथी, हेर न साथी, समानमा छ, पानी मुनि माछा, पानी मुनि माछा, पानी छ,
हेर न साथी, हेर न साथी, समाउन मन लाग्छ।
साथी हेर न साथी, नमुना छ,
यस्तो माथि।
उता माथि, उता माथि, आप के हो, उता माथि, माथि, यो के बनाएको?
यो धारा, पानी आउने धारा,
पानी आउने दादा,
ठुलो पानी आउँछ कि।
ठुलो पानी, यो को
खै ओ बाजे हो।
हो? शिवाजी
नानीले पहिला एउटाले समाउँदा हल्का थिइन्।
पानी मुनिमा
ए ए मेरो कपाल कहाँ छ? यहाँ छ नि। ए नानी पहिला हल्का थिइन्, अहिले गह्रौँ छिन्।
ए
नानी यहाँबाट जाने हो,
नै
जाऊँ यहाँबाट।
ल के ल तिनवटा छ हामीलाई।
म समाउँछु त।
यहाँ पनि पाइप छ, ठुलो पाइप। अब यहाँ पनि पाइप छ त। सानो मुनिमा, सानो मुनिमा, आप सानो आप आप
ल यहाँ चाहिँ नौ सौ।
वा आप।
ल साथीहरू, this is lady finger, चिप्ले भिन्डी भनिन्छ नेपाली ल्याङ्ग्वेजमा, इङ्ग्लिसमा चाहिँ लेडी फिङ्गर। देख सकते हैं गाइज, भिन्डी, चिप्ले भिन्डी भनिन्छ। चिप्ले भिन्डीको तरकारी खाइन्छ। आफ्नै बारीमा फलाएको तरकारी अर्ग्यानिक तरकारी हुन्छ साथीहरू। रासायनिक मल बिनाको प्राङ्गारिक मल हालेर फलाएपछि चाहिँ त्यसलाई अर्ग्यानिक भन्न सकिन्छ। भिन्डीको बुट्टा चाहिँ फैलेको अवस्था, फल चाहिँ कम लागेको अवस्था छ। अब बिस्तारै लाग्छ अहिले धेरै फलहरू चाहिँ फल्छन् बिस्तारै, सानो सानो छ अहिले गाइज। अनि यता चाहिँ खुर्सानी अनि भन्टाहरू पनि छन्, भन्टा सकिएको अवस्था रहेछ बिक्रिएको।
हरी मिर्ची अर्थात् हरियो खुर्सानी भनिन्छ गाइस यसलाई। हेर्नुहोस् यहाँ लचक्कै फलेको अवस्था छ। नेपाली माटो, नेपाली टोपी देख्न सक्नुहुन्छ गाइस। नेपाली टोपीमा कस्तो देखेको छ कमेन्ट गर्नु होला भन्न चाहन्छु। हेर्नुहोस्, यहाँ पनि